नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
देश र जनताका सवालहरू नयाँ सरकारको प्राथमिकतामा पर्नुपर्नेमा सांसदहरूको जोड। वर्तमान सरकार समानुपातिक समावेशिताको सिद्धान्त विपरीत भएको टिप्पणी।
गृहमन्त्री लामिछानेको नियुक्तिबारे सरकारसँग जवाफ माग्दै कांग्रेसद्वारा प्रतिनिधि सभामा विरोध प्रकट, निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त।
कुमारी बैंक कमजोर बन्दै बैंकको प्रतिसेयर आम्दानी घट्दो, सञ्चालक समिति र व्यवस्थापकको मनोमानीका कारण संकट चुलिएको तथ्य सार्वजनिक।
टिकटकलाई लक्षित गरी एक विधेयक अमेरिकीको तल्लो सदनबाट पारित, चीन र अमेरिकाको सम्बन्धमा थप तिक्तता आउन सक्ने संकेत।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष ग्रेग बार्कले नेपाल भ्रमणमा आउँदै भ्रमण क्रिकेट क्षेत्रका लागि महत्त्वपूर्ण भएको क्यानको ठहर। समाचार अविस्तारमा। सत्ता समीकरणमा परिवर्तन भएसँगै नयाँ सरकार बनेको छ। नयाँ सरकारसँग प्रतिनिधि सभाका सांसदहरूले समसामयिक विषयमा चासो व्यक्त गरेका छन्। देश र जनताका सवालहरू नयाँ सरकारको प्राथमिकतामा पर्नु परेमा सांसदहरूले जोड दिएका छन्। अझैसम्म टुङ्गो लाग्न नसकेको संक्रमणकालीन न्याय सम्बन्धी कानूनबारे पनि सांसदहरूले चासो व्यक्त गरे। त्यस्तै गरी सहकारी ठगी र सुन तस्करीका घटनामा जोडिएका सत्ता गठबन्धन निकटका व्यक्तिहरूलाई जोगाउने प्रपञ्च भइरहेको बारेमा पनि सांसदहरूले आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले सत्ता समीकरण परिवर्तन हुँदैमा राष्ट्रिय मुद्दाहरूलाई ओझेलमा पार्न नहुने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा सांसद मोदीले सत्ता समीकरण फेरिए पनि जनता र राष्ट्रका मुख्य मुद्दाको प्रगतिशील रूपमा सम्बोधन गराउनु सबैको दायित्व भएको बताएका छन्। उनले शान्ति प्रक्रियालाई टुङ्ग्याउन सर्वोच्च अदालतले दिन तोकेर आदेश दिएको भन्दै संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई छिटो टुङ्गोमा लान आग्रह गरे।
कोही सांसदहरू अछुतो छैनौँ। यो प्रक्रियामा हिजोसम्म क्रान्तिमा सबैको कुनै न कुनै रूपमा चाहिँ आम जनताहरूको कुनै न कुनै भूमिका रूपमा यो शान्ति प्रक्रियासँग जोडिएका कुराहरू छन्। तसर्थ हजारौँ हजार जनताले पाउनुपर्ने न्याय त्यो कानुन निर्माणको एउटा महत्त्वपूर्ण पाटो छ। मैले यो भन्नुको कारण के हो भने हिजोको सहयात्रा राजनीतिक दलहरू पनि त्यसमा सहयात्रा हुन्छ। हिजो एउटा सन्दर्भ थियो, समीकरण एउटा सम्बन्ध थियो, आज समीकरण फेरिएको छ। तर समीकरण फेर्दैमा हाम्रा एजेन्डाहरू कहिलेकाहीँ ओझेल पर्नु हुँदैन। हामीले मुख्य लक्ष्य राखेको विषयवस्तुलाई ओझेल पार्नु हुँदैन।
त्यस्तै एमाले सांसद ठाकुर प्रसाद गैरेले देशमा देखा परेका समस्याहरूलाई सुशासन र समृद्धिका माध्यमबाट आशा र भरोसामा रूपान्तरण गर्नुपर्ने बताए। जिम्मेवार राजनीतिक दलका बीचमा नयाँ सहकार्य भएकाले पुनर्गठित सरकार देशका यावत समस्या समाधान गरी समाजवाद उन्मुख अवस्थाको विकास गर्न सफल हुनुपर्ने उनको भनाइ छ।
देशमा देखा परेका यावत समस्याहरू भ्रष्टाचार, कमिसन तन्त्र, अविकास र देशमा व्याप्त रहेको निराशा, अविश्वास र भरोसालाई फेरि आशा, विश्वास र भरोसामा बदल्ने अठोटका साथ हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। नेपालका कम्युनिस्ट पार्टीहरूको बीचमा एक सहकार्यलाई अझ मजबुत बनाउँदै यो एकताको तहसम्म विकसित हुने र सबै देशभक्त लोकतन्त्रवादी शक्तिहरूको बीचमा विकास निर्माणका प्रश्नमा सहकार्यको विकास, त्यो आचरणको विकास हुने दिशामा हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि राख्न चाहन्छु।
त्यस्तै कंग्रेसका सांसद रामकृष्ण यादवले सहकारी ठगी र सुन तस्करीका घटनामा जोडिएका सत्ता गठबन्धन निकटका व्यक्तिहरूलाई जोगाउने प्रपञ्च भएको आरोप लगाए। उनले सत्ता समीकरण परिवर्तन भएसँगै मुलुकको सुशासन र समृद्धिको यात्रा सहज रूपमा अगाडि बढ्नुपर्ने धारणा राखे।
यो देश तस्करीहरूको देश नबनोस्, यो देश भ्रष्टाचारीहरूको देश नबनोस्, यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको विपक्षमा काम गर्नेहरूको देशको रूपमा परिचित नहोस्। त्यसकारण हामी चाहन्छौँ देशमा अहिले वास्तवमा विभिन्न किसिमको जुन समस्याहरू देखा परेको छ त्यो समस्या सामान्य सभामुख महोदय मार्फतबाट म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। आज विभिन्न किसिमको कुराहरू पेपर पत्रिकामा आइरहेको छ अहिले भर्खर हामीले सुनेका छौँ कि वास्तवमा सहकारी ठगीमा र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यदि यस्तो भयो भने यो देशमा निश्चित रूपमा आम जनता जुन परिश्रमबाट बलिदानीबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्याएको छ त्यसप्रति निराश हुनेछन्।
त्यस्तै सांसद अमनबहादुर थापाले नयाँ सरकार बनेको अनुभूति जनताले गर्न पाउनुपर्ने बताए। जनमत पार्टीका सांसद अब्दुल खानले मन्त्री परिषदमा एकजना पनि दलित समुदाय नपरेको जनाउँदै यसरी समानुपातिक समावेशिताको सिद्धान्त लागू हुन नसक्ने टिप्पणी गरे। नेपाली कंग्रेसले उप प्रधानमन्त्री एवं गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नियुक्तिका विषयमा सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा कंग्रेसका सांसदहरू आफ्नो स्थानबाट उठेपछि सभामुख देवराज घिमिरेले सांसद बद्रीप्रसाद पाण्डेलाई बोल्न समय दिनुभएको थियो। सांसद पाण्डेले अनुसन्धानमा जोडिएका व्यक्ति सरकारमा पुगेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सो विषयमा निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गर्नुभयो। त्यस्तै उहाँले सरकारबाट बाहिरिनुको कुनै गुनासो नरहेको बताउनुभयो। प्रतिपक्षमा रहेर गर्ने कामको मूल्याङ्कनको जिम्मा जनतालाई छाडेको उहाँको भनाइ छ। उहाँले आकस्मिक समयमा रहेका मागलाई सत्ताबाट बाहिरिएको संकीर्ण सोचबाट नहेर्न आग्रह गर्नुभयो।
आफ्नो स्पष्ट मत राखिसकेपछि मूल्याङ्कनको बाँकी जिम्मा इतिहास र नेपाली जनतालाई सुम्पिँदै प्रमुख प्रतिपक्षीय भूमिकाको फ्रेस स्टार्ट हामी गर्न चाहन्छौँ। पुराना प्रधानमन्त्रीको नयाँ गठबन्धनलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने असल परम्पराको थालनी गर्न चाहन्छौँ। त्यसैले यो आकस्मिक समयको हाम्रो आवाजलाई सत्ताबाट बहिर्गमनको सङ्कीर्ण चस्माबाट नहेरिदिन आग्रह गर्न चाहन्छु। आजै र अहिले देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ। आफ्नो बचतको सावा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ।
सभामुख घिमिरेले सदनमा उठेका विषयमा आफ्नो ध्यान आकर्षण भएको र सरकारले यसबारे ध्यान दिने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले कंग्रेसले किस्तीमा राखेर रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दा अहिले उठाएको विषय कहाँ थियो भन्दै प्रश्न गर्नुभयो। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पराजुलीले अहिले कंग्रेसका सांसदहरूले उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि विभिन्न प्रश्न खडा गरेको भन्दै प्रधानमन्त्रीको अफर गर्दा कंग्रेसले अहिले उठाएको विषय कहाँ थियो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले राजनीतिको आफ्नै मूल्य मान्यता हुने भन्दै आफ्नो पक्षमा राम्रो हुने र नहुँदा नराम्रो देख्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। पराजुलीले कंग्रेसले तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्रीको अफर देश र जनताको हितमा गरेको थियो वा अर्को समीकरणलाई ढाल्नका लागि मात्रै गरिएको थियो भन्ने कुरा जिम्मेवार राजनीतिक दलले बुझ्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिले कोही व्यक्तिलाई जबरजस्ती दोषी देखाउने भन्दा पनि सहकारी पीडितलाई न्याय दिनु मुख्य विषय भएकाले उनीहरूले न्याय दिएरै छाड्ने दावी गर्नुभयो।
जग जाहेरै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति चौथो ठुलो राजनीतिक दल भएर सदनमा उपस्थित हुँदै गर्दाखेरि सिर्फ हामीले गरेको राजनीतिक इतिहासको कारणले हामीले यो जिम्मेवारी प्राप्त गरेको होइन। तमाम नेपाली जनताले जुन विश्वास आँट भरोसासहित हामीलाई यो जिम्मेवारी दिँदै गर्दाखेरि हामीले आवाज उठाउँदै गर्दाखेरि र हामीले सदनमा उपस्थित भएर सरकारमा उपस्थित भएर काम गर्दै गर्दाखेरि कसको पक्षमा काम गर्ने हो, त्यो न्यूनतम मूल्य मान्यतालाई अङ्गीकार गर्ने हो कि होइन। सरकार निर्माण प्रक्रियामा जाँदै गर्दाखेरि अघि नै मैले भनेको कुरा के हो भने न्यूनतम साझा कार्यक्रम तय गरेर हामी सरकारमा उपस्थित हुँदैछौँ भने नेपाली कङ्ग्रेसले तत्कालीन समयमा अफर गरेको प्रधानमन्त्री के का लागि गरेको थियो, यो नेपाली जनताको हितको पक्षमा गरेको थियो अथवा कुनै अर्को राजनीतिक दलबाट तयारी भइरहेको सरकार समीकरणलाई ढाल्नको लागि मात्र गरिएको थियो? त्यो पाटो एउटा जिम्मेवार राजनीतिक दलले बुझ्नुपर्छ है पर्दैन। नेपाली कङ्ग्रेसले को कोसँग कुन कुन प्रक्रियाबाट छलफल चलाउनु भयो र प्रधानमन्त्रीको अफर कसरी गरियो भन्ने विषयमा सबै कुरा प्रश्न त्यहाँ पारिएका छन्। यो घाम जत्तिकै छर्लङ्ग तपाईँहरूकै मिडियाले पनि धेरै कुरा देखाएको विषय हुँदा म त्यसमा धेरै कुरा जान चाहन्न।
त्यस्तै उहाँले सहकारीको विषयमा लामिछानेमाथि उठेका विषयको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयले हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले ललिता निवास लगायत विभिन्न प्रकरणमा मुछिएका राजनैतिक पृष्ठभूमि भएकाहरू व्यक्तिहरूलाई कारबाही गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिनुभएको छ।
हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना लगायतका विभिन्न माग राख्दै बिहिबार काठमाडौँमा आयोजना गरेको प्रदर्शनपछि आयोजित सभामा थापाले ललिता निवास सुन तस्करी प्रकरणमा ठूला व्यक्तिहरूलाई जोगाउने काम भएको भन्दै उनीहरूलाई कारवाही गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिनुभएको हो। उहाँले गृहमन्त्रीमाथि लागेको सहकारी ठगीको विषयमा पनि सही ढंगले छानबिन गर्न समेत चुनौती दिनुभयो। सरकार र राजनैतिक दलहरूका कारण नेपाली युवाहरू खाडी मुलुकमा जान बाध्य भएको भन्दै उहाँले मुलुकको वर्तमान व्यवस्था पूर्ण असफल भएको जिकिर गर्नुभयो। हिजो जनयुद्धमा बन्दुक बोक्नेहरू खाडी मुलुकमा र बन्दुक बोकाउने नेताहरू रारा अब अर्बपति भएको उहाँले बताउनुभयो। अध्यक्ष थापाले राजनैतिक नेताहरूले अरबौं रुपियाँ विदेशी बैंकमा लुकाएर राखेको आरोप समेत लगाउनुभयो। उहाँले मुलुकको परिवर्तन देश र जनताका लागि नभई नेताहरूलाई कमाउने भाँडो बनेको जिकिर गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई आग्रह गर्न चाहन्छु के तपाईँ ललिता निवास जग्गा काण्डमा मुचिएका दुईवटा प्रधानमन्त्रीलाई कानुनको कटघरामा उभ्याउन सक्नुहुन्छ? के तपाईँ सुन तस्करीमा मुचिएका पूर्व उपराष्ट्रपति, पूर्व सभामुख र पूर्व मन्त्रीका छोराहरूलाई जेलमा राखेर कारवाही गर्न सक्नुहुन्छ?
अध्यक्ष थापाले विभिन्न क्षेत्रमा देखिएको समस्या राजनैतिक नेताहरूकै कारण भएको बताउनुभयो। हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना, प्रदेश संरचना खारेज, भ्रष्टाचारको अन्त्य लगायतका मागसहित राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो र दोस्रो पटक लिएको विश्वासको मतको तुलनामा यस पटक मत प्रतिशत मात्र घटेको छैन। समीकरण जोगाउ राख्न चुनौतीको चाङ देखिएको छ। शर्त शर्तमा मत देखेका सत्ता साझेदार दलहरूले सुरुदेखि नै उनलाई घुर्की देखाउन सुरु गरिसकेका छन्। त्यसमाथि पटक पटक धोका पाएका महसुस गरेका दलहरू समेत एकै ठाउँमा उभिन सक्ने सम्भावना समेत बढेर गएको छ। प्रतिपक्षी दलसँग सत्ता साझेदार ठूलो दल एमालेको समेत संवाद हुने बुझेका दाहाल त्रसित देखिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले 15 महिनामा 3 पटक विश्वासको मत त पाएका छन्, तर स्वयं प्रधानमन्त्रीलाई विश्वासको मत दिने दलको विश्वास कायम राखिराख्न भने चुनौतीका चाङ देखिएका छन्। सहयात्री दलका शर्तै शर्तले घेरिएका प्रधानमन्त्रीलाई सुरुदेखि नै दलहरूले घुर्की देखाउन थालेका छन्। सरकारमा सहभागी भएको नेकपा एकीकृत समाजवादीले पार्टीले गठबन्धनबाट हात झिके गठबन्धनको हालत के हुन्छ भन्दै दाहाललाई धम्क्याएको छ। यस्तै गठबन्धनमा सहभागी भएको जनता समाजवादी पार्टीले पनि आफूले खोजेको भाग नपाए हिसाब माग्ने चेतावनी दिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले धोका पाएकाहरू एकै ठाउँमा उभिन सक्ने बताउँदै गर्दा सत्ता समीकरणको ठूलो घटक नेकपा एमाले पनि कांग्रेससँग कुराकानी हुन सक्ने मनसाय व्यक्त गरेपछि प्रधानमन्त्री दाहाल सशंकित बनेका छन्।
अब यसमा चित्त बुझ्नेहरूले सपोर्ट गर्ने कुरा हो, चित्त नबुझ्नेहरूले सपोर्ट नगर्न सक्छ, किन विचारमा त सबैलाई स्वतन्त्रता छ। त्यसैले विचारमा सबैलाई स्वतन्त्रता भएको हुनाले चाहिँ अब विचार मिल्नेहरूको बीचमा चाहिँ समान धारणा बनाएर अगाडि बढ्न सक्छ। त्यसको लागि त विचारको स्वतन्त्रता रहेको अवस्थामा एक्लो हुन्छ कि बहुमत हुन्छ कि अल्पमत हुन्छ कि के हुन्छ भन्ने कुरा त सबै चुनौतीहरूको सामना गरेर अगाडि बढ्ने कुरा नै हो, हैन? सबै चुनौतीहरूको सामना गरेर अगाडि बढ्ने कुरा नै हो। एक्लो हुनु हुँदैन भनेर त भनेको छैन त, हैन? अब त्रिशङ्कु संसद भएको हुनाले मिल्दासम्म सबैलाई मिलाउने कोसिस गरौँ भनेर भनेको हो, हैन? कोसिस गरौँ भनेर पहल गरेको। अब मिल्दैन त अब के लाग्यो त? दलहरू बिचमा सबैको बिचमा मिल्दैन, एउटा मिले अर्को मिल्दैन, अर्को मिले अर्को मिल्दैन चाहिँ, हैन? नमिल्ने कुरा त माओवादीको कारण त होइन नि त।
समीकरणमा कुनै पनि समय तलमाथि हुने बुझेका प्रधानमन्त्री दाहालले विश्वासको मत लिँदै गर्दा विचार मिले एक हुँदा हुने भन्दै चेतावनी त दिए, तर पार्टीको साख समेत खस्कँदै गएको समयमा अन्य दलहरूको समीकरण भने त्यसले आगामी निर्वाचनमा समेत असर गर्न सक्ने बुझेका छन्। त्यसैले पद बाँडफाँडमा लचक भएरे भए पनि उनी सत्ता समीकरणको आयु बढाउन चाहन्छन्। 157 सांसदको साथ पाएका दाहाल समीकरणमा साना दलहरूको पनि चित्त बुझाएर अघि बढ्नुपर्ने बाध्यतामा छन्। कुनै एउटा दल मात्र रुष्ट हुँदा पनि उनको सत्ता धरापमा पर्न सक्ने जोखिम छ। सत्ता समीकरणको ठूलो दल एमाले समेत यो समीकरण नभत्किने र नयाँ बन्दै नबन्ने भन्न नसकिने बताएको छ। यद्यपि 84को निर्वाचनसम्म यही गठबन्धनलाई निरन्तरता दिने कोसिस गर्ने एमाले नेताहरूको भनाइ छ।
त्यो त के भन्न सकिन्छ र? संसदको गणित त्यस्तो भएपछि समीकरण बढ्ने, समीकरण टुट्ने, नयाँ समीकरण बढ्ने त्यो हुनसक्छ। तर नेकपा एमालेको कोणबाट हामीले कुनै पनि कुरामा हामीले हात हालिसकेपछि त्यसको स्थायित्वको कुरा गर्छौँ, होइन, त्यसलाई अलिकति लामो समयसम्म लाने कुरा गर्छौँ। यो संसदलाई 84सम्म जोगाउने, होइन, त्यसपछि संविधानको कार्यान्वयन गर्ने कुरा नै हाम्रो महत्त्वपूर्ण कुरा हो। हामीले सकेसम्म यसलाई आउने चुनावसम्म लिएर जाने कोसिस गर्छौँ। हाम्रो तर्फबाट टुट्न दिँदैनौँ। अब अरूको जिम्मा त हामीले लिने कुरा भएन, अरूले के गर्छन् त्यो उनीहरूको कुरा हो।
संसदमा कुनै पनि दललाई सरकार सञ्चालन गर्न बहुमत नपुगेको हुँदा दलहरूलाई गठबन्धन गरेर सरकार सञ्चालन गर्नुपर्ने बाध्यता छ। कांग्रेससँगको गठबन्धन तोडेका दाहाल एमाले सहित वाम ध्रुवीकरणको प्रयासमा अघि बढेका छन्, तर एमाले सिंगो शक्ति केन्द्र आफै बन्ने प्रयासमा छ। कुनै आधार र नीति बिना बनेको यो गठबन्धन कुन बेला भत्किने हो टुङ्गो नभएको राजनीतिका जानकारहरूको भनाइ छ।
अनि यो चाहिँ यो सरकारको नेतृत्वमा भर पर्दैन। यो सरकार टिक्छ कि टिक्दैन भन्ने कुरा एमालेको कार्यदिशामा भर पर्छ। एमाले साथ दिइरह्यो सरकार टिक्छ, एमालेको साथ हिँड्यो भनेदेखि सरकार टिक्दैन। एमाले मात्र होइन, यहाँ त अब 20 सिट भएको नेसोपाले नि साथ छोड्यो भने सरकार ढल्छ, बहुमत त पुग्दैन, 138 सिट पुग्नुपर्छ। 157 सिटकै 57 सिटको मात्र समर्थन छ, हिँडिहाल्छ। त्यस कारणले कुनै एउटा यसको घटक, ठुलो घटक हिँड्ने बित्तिकै सरकार ढल्ने स्थिति छ। त्यस कारणले सरकार टिक्छ कि टिक्दैन भनेर कुनै पनि क्षण सरकार भत्कन सक्ने सम्भावना छ।
सबैलाई रिझाएर सरकार सञ्चालन गर्नुपर्ने चुनौती प्रधानमन्त्री पुष्पकमल दाहाललाई छ। त्यो प्रयासमा प्रधानमन्त्री दाहाल लागेका पनि छन्। यद्यपि चुनौतीको चाङमा उभिएका दाहाललाई कुनै पनि समयमा अप्ठ्यारो पर्न सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमाले सरकारका तर्फबाट प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको पुनर्लेखन गर्न सुझाव दिएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारका तर्फबाट प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले समाजवाद र समृद्धिको बाटो पहिल्याउन नसक्ने खालको भएकाले पुनर्लेखन गर्न सुझाव दिएका हुन्। एक रिपोर्ट। बिहिबार प्रतिनिधि सभा बैठकमा एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विनियोजन विधेयकमाथि सदनमा छलफल गर्नुको कुनै औचित्य नभएको जिकिर गरे। यसअघिको सत्ता गठबन्धनका तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त प्राथमिकता पेश गरेकोमा हाल नयाँ अर्थमन्त्री नियुक्त भएको स्थितिमा पनि यसलाई तद अनुरूप बनाउनु पर्ने उनको भनाइ छ। त्यस्तै उनले अर्थतन्त्रका सूचकहरू पनि सही रूपमा नआएको भन्दै लक्ष्यको आधा भन्दा कम आर्थिक वृद्धि हुने स्थिति हुँदा अर्थतन्त्र सुधारमा छ भनिएकोमा असन्तुष्टि व्यक्त गरे।
सम्मानित सदनको समयको अपव्यय गर्ने र एउटा चाहिँ शब्द र वाक्यहरूको भिडमा मान्य सदस्यहरूलाई चाहिँ अल्मल्याउने भन्दा पर यसले केही गरेका छैन। म यसलाई सिद्धान्तको रूपमा पनि देख्दिनँ र यसले कुनै हाम्रा अर्थतन्त्रका क्षेत्रमा हामीले लिनुपर्ने नीति विचारका प्रश्नमा पनि र हाम्रा प्राथमिकताहरूलाई पनि यसले ठिक ढङ्गले बुझ्न सकेको छैन सभामुख महोदय। त्यस कारणले म दोहोऱ्याएर भन्न चाहन्छु, मान्य अर्थमन्त्रीज्यूले यहाँ भएको छलफलको आधारमा यसलाई चाहिँ पुनर्लेखन गर्नुहुनेछ र पुनर्लिखित सिद्धान्त र प्राथमिकताको आधारमा आगामी वर्षको बजेट तयार गर्नुहुनेछ। त्यसको आलोकमा, त्यसको मार्गदर्शनमा आगामी वर्षको बजेट तयार गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु।
त्यस्तै कंग्रेस सांसद प्रदीप पौडेलले विनियोजन विधेयकमा पुरानै धरातलको निरन्तरता भएको बताए। उनले विश्व विकास परिवेशलाई मध्यनजर गरेर बजेट आउनुपर्नेमा जोड दिए। गएको बजेटमा संघीय रूपमा बजेट सबै स्थानमा पुग्न नसकेको अवस्थामा अहिलेको बजेटमा यस विषयमा विशेष ध्यान दिनुपर्नेमा उनले जोड दिए।
अनौपचारिक अर्थतन्त्रको आकार 40 देखि 42% भएको जनाएको छ। अनौपचारिक अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउने विषयलाई प्राथमिकतामा राखिएको छैन। प्रदेशगत विशिष्टतालाई ध्यान दिएर बजेट तथा कार्यक्रम आउनुपर्दछ। विश्व विकास परिवेशसँग नेपाललाई आबद्ध गर्ने, त्यसबाट अधिक लाभ लिन सक्ने गरी हाम्रा बजेट र कार्यक्रमहरू तय हुनुपर्दछ। उत्पादन बढाउने, रोजगारी सिर्जना गर्नेतर्फ बजेटले विशेष प्राथमिकता निर्धारण गर्नुपर्दछ। यसले प्रतिभा पलायन रोक्न र असन्तुष्टिको ग्राफलाई घटाउन मद्दत गर्दछ। न्यायोचित ढङ्गबाट आवश्यकताका आधारमा रकम विनियोजन गरिनुपर्दछ। गएको बजेटमा सबै जिल्लामा सङ्घीय बजेट पुगेको स्थिति थिएन। सबै क्षेत्रमा त धेरै परको कुरा हो। 5 लाखको मात्रै बजेट पनि सङ्घबाट छुट्याइएको स्थिति थियो। त्यस्तो परिस्थितिलाई अन्त्य गरियोस्।
त्यस्तै माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले सामाजिक न्यायमा आधारित समाजवाद निर्माणको आधार तय हुने गरी विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतालाई संशोधन गर्न आग्रह गरे। उनले सरकार पुनर्गठन भएको अवस्थामा उठेका विषय र अर्थतन्त्रका चुनौतीलाई सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन आग्रह गरे।
सिद्धान्त र प्राथमिकतालाई प्रस्तावको रूपमा आएको छ। यहाँका सम्पूर्ण मान्यजीहरूको एउटा छलफल र बहसबाट हामीले दिएका सुझावहरूबाट यसलाई परिमार्जित गरेर, यसलाई पुनर्लेखन गरेर यसको स्वामित्व यस सदनले समेत लिन सक्ने गरी सिद्धान्त र प्राथमिकताहरू तय हुने अवस्था सिर्जना हुँदा यो एउटा गुणात्मक महत्त्वको विषय बन्नेछ भन्ने मलाई लागेको छ। त्यसकारणले हामीले अब विगतका वर्षहरूमा गरिरहेका छलफल बहस वा त्यसलाई विधि पुर्याउने नाममा गरेका कुराहरूलाई अब हाम्रो काँधमा एउटा चुनौती आएको छ। हामी त्यसलाई क्रस गर्न सक्छौँ कि सक्दैनौँ?
त्यस्तै रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा वस्तुगत धरातलमा आधारित भएर विकासको स्पष्ट प्राथमिकता निर्धारण गर्न आग्रह गरे। उनले उक्त प्रस्तावमा प्राथमिकता छरिएको र विकासको स्पष्ट सोच नभएको भन्दै दिगो विकासका लक्ष्यसहित मुलुक निर्माणको स्पष्ट गन्तव्य तर्जुमा हुनुपर्ने माग गरे। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कुमारी बैंक कमजोर बन्दै बैंकको प्रति सेयर आम्दानी घट्दो, सञ्चालक समिति र व्यवस्थापकको मनोमानीका कारण संकट चुलिएको तथ्य सार्वजनिक। टिकटकलाई लक्षित गरी एक विधेयक अमेरिकाको तल्लो सदनबाट पारित। चीन र अमेरिकाको सम्बन्धमा थप तिक्तता आउन सक्ने संकेत। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष ग्रेग बार्कले नेपाल भ्रमणमा आउँदै भ्रमण क्रिकेट क्षेत्रका लागि महत्त्वपूर्ण रहेको क्यानको ठहर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। इलाम 2 मा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा पहिचान पक्षधरहरूले डेकेन्द्र सिंह थेगिम लिम्बुलाई उम्मेद्वार बनाउने घोषणा गरेका छन्। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आन्दोलनको अग्रपंक्तिमा सशक्त नेतृत्व रहेका लिम्बुलाई पहिचान पक्षधरहरूको सर्वसम्मत साझा स्वतन्त्र उम्मेद्वार घोषणा गरिएको जनाएको छ। थेगिमलाई किराँत उक्थुङ चुम्लुङ नेपाल आदिवासी जनजाति महासंघ, किराँत राई यायोखा नेपाल शेर्पा संघ र पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिले समर्थन गरेका छन्। उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै थेगिमले आफू सबैको साझा उम्मेद्वार बनेको बताउनुभयो। उहाँले अहिले प्रदेश नम्बर 1 मा उठिरहेका पहिचानको मुद्दा र संघर्षलाई निष्कर्षमा पुर्याउन पनि आफूलाई मद्दत पुग्ने बताउनुभयो।
कोशी नाम खारेजी गर्दै अब यस उम्मेदवारी घोषणा कार्यक्रम र उम्मेदवारी र भोलि गएर निर्वाचित भएर यो प्रदेशको नाम खारेजी गर्दै पहिचानको आधारमा, ऐतिहासिक पृष्ठभूमि र सभ्यताको आधारमा सबै भाषा, धर्म, संस्कृतिको संरक्षण गर्ने एउटा मूल एउटा भूमिका निर्वाह गर्ने पक्षमा म लाग्नेछु।
आफू निर्वाचित भएपछि प्रदेशको नाम खारेजी गरी पहिचान सहितको प्रदेश नामाङ्कन र सबै भाषाभाषी, धर्म, संस्कृति र इतिहासलाई सम्मान गर्ने गरी प्रदेशको नामाङ्कन गर्न पहल गर्ने उहाँले बताउनुभयो। इलाम 2 मा रिक्त प्रतिनिधि सभा सदस्य चयनका लागि आगामी 2081 वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। देशकै सबैभन्दा बलियो बैंक बन्ने भन्दै आधा दर्जन बैंक तथा वित्तीय संस्थालाई गाभेर बनेको कुमारी बैंक कमजोर बन्दै गएको छ। सबैजसो बैंकको प्रति सेयर आम्दानी बढेको बेला कुमारी बैंकको भने निरन्तर घट्दै गएको छ। बैंकका सञ्चालक समिति र व्यवस्थापकले आफू खुसी बैंक चलाउँदा बैंक संकटग्रस्त अवस्थामा पुगेको तथ्य सार्वजनिक भएको छ। अमृत ढकालको रिपोर्ट।
बैंकका सञ्चालक र व्यवस्थापनले मनमौजी ढङ्गले कर्जा वितरण गर्दा कुमारी बैंकको वित्तीय अवस्था कमजोर बन्दै गएको छ। बैंकिङ सिस्टम अनुसार बैंक सञ्चालन नभई बैंकका सीमित लगानीकर्ताको निर्देशन अनुसार कारोबार गर्दा बैंक ओह्रालो लाग्दै गएको तथ्य बैंकले सार्वजनिक गरेका वित्तीय विवरणले देखाएका छन्। सबैजसो वाणिज्य बैंकहरूको प्रतिसेयर आम्दानी बढ्दै गएको समयमा पनि कुमारी बैंकको प्रतिसेयर आम्दानी भने घट्दै गएको छ। कुमारी बैंकका सञ्चालन तथा व्यवस्थापन पक्ष पनि कमजोर देखिएका छन्, जसको नकारात्मक असर बैंकको वित्तीय अवस्थामा देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार एउटा मात्रै त्रैमासिक अवधिमा मात्र पनि जोखिमभार सम्पत्तिको तुलनामा प्राथमिक पुँजी कोष पर्याप्त अनुपात तोकिएको भन्दा कम भएको अवस्थामा बैंकहरूले लाभांश वितरण गर्न पाउँदैनन्। राष्ट्र बैंकका अनुसार बैंकमा जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात 8.5% हुनुपर्छ, तर कुमारी बैंकमा यस्तो अनुपात 8.03% मात्रै रहेको छ। त्यसकारण आर्थिक वर्ष 2080-81 मा कुमारी बैंकले लाभांश बाँड्न पाउने छैन भने यसका लगानीकर्ताको हात शून्य हुनेछ। बैंकको वित्तीय प्रणाली कमजोर बन्दै गएको तथा अर्को वर्ष सेयर धनीलाई लाभांश पनि बाँड्न नपाउने भएपछि कुमारी बैंकका लगानीकर्ता बाहिरिने मुडमा देखिएका छन्। साताको अन्तिम कारोबारको दिन बिहिबार कुमारी बैंकको सेयर किन्ने भन्दा बढी बेच्ने लगानीकर्ता झन्डै दोब्बर भन्दा बढी थिए। वित्तीय अवस्था धराशयी बन्दै गएको कुमारी बैंकले अन्धाधुन्दा खरब कर्जा समेत वितरण गरेको भेटिएको छ। बैंकका सञ्चालक समिति र उपल्लो तहका कर्मचारीको मिले महत्वमा महोत्तरी भङ्गाहाका दिनेश कुमार महतोलाई 1 अर्ब 80 करोड रुपैयाँको हाराहारीमा कर्जा दिएको पाइएको हो। बैंकले महतो सञ्चालक रहेका Alpha Wire, Karishma Electronics, Tinkune Hardware र एभरेस्ट वायर इलेक्ट्रोनिक्सका नाममा कर्जा दिएको हो। स्रोतका अनुसार बैंकसँगको मिले महत्वमा कर्जा लिनका लागि मात्रै यी कम्पनी खोलिएका थिए। महोत्तरीका महतोले विगत 1.5 वर्षदेखि ऋणको साउमा ब्याज समेत तिरेका छैनन्। यसबारे राष्ट्र बैंकले थाहा पाउने र कारवाही गर्न सक्ने डरले बैंकले दिनेश कुमार महतोको कम्पनीको नाममा धितो कायम रहेको सम्पत्ति लिलाम गर्ने भन्दै गत भदौ 24 गते सूचना जारी गरेको थियो। जसअनुसार चैतको पहिलो साता महतोको नाममा रहेको धितो लिलामी हुनेछ। तर महतोको नाममा धितो रहेको सम्पत्ति लिलामी गर्दा पनि बैंकको कर्जा भने उठ्ने अवस्थामा नरहेको स्रोतले जनाएको छ। किनकि महतोले कर्जा लिएको रकम भन्दा निकै कम मूल्यको धितो बैंकमा राखेका थिए। यस विषयमा हामीले कुमारी बैंकका सूचना अधिकारी मुकुन्द सुवेदीले सम्पर्क गर्दा उनले यस विषयमा आफू अनभिज्ञ रहेको तर्क गरे।
त्यो मलाई पनि त्यो लोनको बारेमा चाहिँ त्यति धेरै अपडेट हुँदैन होइन, क्रेडिटकोतिर पर्यो।
हजुर,
त्यसले गर्दाखेरि अब न्युज चाहिँ आयो, तर अब लोनको त्यो डिटेलको बारेमा चाहिँ हजुरले चाहिँ के बुझ्नु खोज्नुभएको?
मैले यही बारेमा बुझ्न खोजेको
ए होइन, त्यसको त निटिग्रिटीमा त डिटेलमा मलाई अपडेट हुन्न सर।
हो। कस्तो थाहा हुन्छ यो?
होइन, यो त क्रेडिटको पार्ट भयो नि त, अब कर्पोरेट म्यासेजको रूपमा चाहिँ होइन यो। अब यो एउटा क्रेडिट फाइलको कुरा हो, एउटा क्रेडिट फाइलमा चाहिँ आएको छ भन्ने मैले पनि बुझिरहेको छु, तर त्यो अब मैले as a information officer चाहिँ मैले त्यो कुरा अपडेट चाहिँ म भएको छैन सर।
हजुर,
त्यो पर्टिकुलरली अब त्यो कसो के हो भन्ने कुराहरू न्युज पनि मैले वास्तवमा डिटेलमा हेरेको पनि छैन। होइन, अब त्यो त एक्ज्याक्ट डिटेलमा त मलाई पनि थाहा हुन्न सर, लोनको फाइलको कुराहरू होइन। अब क्रेडिटको चेनको कुरा हो, फेरि क्रेडिटको चेनमा चाहिँ अब विभिन्न खालको फाइलहरू हुन्छन् होइन।
हजुर
त्यो भएर मैले हजुरले खोजे अनुसारको ठ्याक्कै अपडेट इन्फर्मेसन चाहिँ मलाई भएन।
हजुर,
त्यस्तो केही रहेछ भने चाहिँ म हजुरलाई त्यस्तो परेछ भने चाहिँ बुझाउँला पनि।
अहिले तत्काललाई चाहिँ मलाई इन्फर्मेसन अपडेट भएन सर।
सञ्चालक समितिका अध्यक्ष अमिर प्रताप जबरा र व्यवस्थापकीय प्रमुख रामचन्द्र खन्नाले प्राप्ति तथा मर्जर मार्फत जोडिएर आएका कर्मचारीहरूलाई गर्ने फरक व्यवहारका कारण पनि बैंकको वित्तीय अवस्था खस्किँदै गएको बैंकका कर्मचारीहरूको भनाइ छ। यो त एउटा मात्रै उदाहरण हो। यस्ता व्यतिथि बैंकभित्र पर्याप्त रूपमा देखिँदै आएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा मनोमानी बढ्दै जाँदा बैंक तथा वित्तीय संस्था धराशायी अवस्थामा पुगेका छन्। यस्तोमा नेपाल राष्ट्र बैंक चनाखो हुनु आवश्यक देखिन्छ।
सुनसरीको इटहरीबाट धरान हुँदै भोजपुरको चोहारका लागि हिँडेको 1 ज 2593 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। सुनसरीबाट भोजपुर हिँडेको बोलेरो जीप उदयपुरको बेलका नगरपालिका 7 महिना मैनीमा दुर्घटना भएको थियो। दुर्घटना परी घटनास्थलमै 7 जनाको मृत्यु भएको थियो भने एकजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना परी मृत्यु हुनेमा चालक इटहरी नगरपालिका 16 सुनसरीका 42 वर्षीय मानबहादुर बस्नेत, भोजपुरा हतुवागढी 2 का 70 वर्षीय पर्वतमाया राई, भोजपुरा हतुवागढी 2 कै 23 वर्षीय चन्द्रप्रकाश राई, सोही ठाउँका 6 महिने बालक दिशाङ्क राई, भोजपुरा हतुवागढी 9 का 68 वर्षीय पदम बहादुर थापा, भोजपुरा हतुवागढी 5 का 30 वर्षीय रामकुमारी राई र सुनसरी इटहरी बस्ने अन्दाजी 40 वर्षीय कमला अधिकारी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उपचारका क्रममा हतुवागढी 5 का किशन राईको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले दिएको जानकारी अनुसार दुर्घटनामा परी घाइते भएकाहरूको सुनसरीको धरान स्थित घोपा क्याम्पमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा विशेष पराजुली, सावित्रा राई, मिनु राई, शान्तिकला राई, सबिना परियार, गायत्री कठवाल, रमा सुशील परियार, कुलावुङ राई र निकिता कटवाल रहेका छन्। घाइतेहरूमध्ये शान्तिकला राईको अवस्था गम्भीर रहेको अस्पतालले बताएको छ। घाइते शान्तिकलाको 6 महिनाको बालिकाको भने घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटना भएको जीप सडकबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु भएकाहरू जीपमा चेपिएका थिए। मृत्युको शव पोस्टमार्टमका लागि धरान गोपा क्याम्पमा पठाइएको प्रहरीले जनाएको छ।
बिहिबार विभिन्न कार्यक्रम गरी विश्व मृगौला दिवस मनाइएको छ। मृगौला उपचारमा सबैको समान पहुँच र सुरक्षित चिकित्सकीय अभ्यास भन्ने मूल नारासहित विश्व मृगौला दिवस मनाइएको हो। अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरूले पनि अन्य स्वस्थ व्यक्ति सरह जिउन सक्छन्। अङ्गदानलाई प्रभावकारी बनाउने लगायतका उद्देश्यसहित हरेक वर्ष विश्व मृगौला दिवस मनाउने गरिन्छ। यमुना सापकोटाको रिपोर्ट।
मृगौला उपचारमा सबैको समान पहुँच र सुरक्षित चिकित्सकीय अभ्यास भन्ने मूल नारासहित बिहिबार विश्व मृगौला दिवस मनाइएको छ। विश्वभर मृगौला रोगको प्रकोप बढिरहेकाले यस रोगको पहिचान तथा उपचार गरी रोकथामका उपायहरू आम नागरिकमाझ पुर्याउनका लागि प्रत्येक वर्ष यो दिवस मनाउने गरिन्छ। यस वर्ष पनि विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरी विश्व मृगौला दिवस मनाएका छन्। उच्च रक्तचाप, दैनिक खाने खानेकुरा, मोटोपन, धुम्रपान तथा मद्यपान, मधुमेह लगायतका कारण मृगौला रोगीहरू बढ्दै गएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 4000 रोगीले मृगौला प्रत्यारोपण गरिसकेका छन् भने प्रत्यारोपणका लागि हजारौं बिरामी पर्खाइमा बसेका छन्।
देशभित्र चाहिँ अझ कडा रोगको रूपमा चाहिँ मृगौलालाई मानेर डायलाइसिस गर्न र प्रत्यारोपण गर्नलाई पनि नेपाल सरकारले चाहिँ सहयोग गरिरहेको छ, निःशुल्क पनि भने गरिदिरहेको छ। त्यो हाम्रो तथ्याङ्कमा हेर्दाखेरि लगभग अहिलेसम्म 4000 जतिले चाहिँ प्रत्यारोपण पनि गरिसक्नु भएको छ र हाम्रो चाहिँ भने डायलाइसिस सेवामा वा चाहिँ भने प्रत्यारोपणको पर्खाइमा पनि चाहिँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ। र यी सबै कुरालाई चाहिँ हाम्रो खानपान जीवनशैलीको कारणले गर्दा चाहिँ दिन प्रतिदिन बढोत्तरी भएको। त्यही भएर हामीले चाहिँ हरेक 10 जनामा एकजनामा चाहिँ भन्नाले मृगौलाको समस्या चाहिँ छ भन्ने चाहिँ भन्नाले आकलन गरेका छौँ।
सामान्यतया दैनिक खाने खानेकुराको सन्तुलन नमिल्दा मृगौला खराब हुने गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पानी कम खाने, मद्यपान तथा धुम्रपान सेवन, दुखाइ कम गर्ने औषधिको बढी प्रयोग गर्ने व्यक्तिहरूमा मृगौला खराब हुने जोखिम धेरै छ। त्यस्तै उच्च रक्तचाप, मधुमेह, पत्थरी लगायतका रोग भएका व्यक्तिहरूको पनि मृगौला बिग्रिने सम्भावना बढी छ। यसबाट जोगिन स्वास्थ्य परीक्षण गराइरहने, पानी धेरै खाने, हरियो तरकारी खाने, नियमित फलफुल खाने, आफ्नो हाइट अनुसारको वजन सन्तुलन गर्ने लगायतका विषयमा ध्यान दिए मृगौलालाई जोगाउन सकिने मन्त्रालयले जनाएको छ।
सचेतना बढाउनु परेको छ। सबैले आफ्नो नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु पर्ने भएको छ। र अर्को कुरा, हामीलाई चाहिँ टाउको दुख्यो भन्दैमा, पेट दुख्यो भन्दैमा जस बेला पनि जुन पेन किलर खाने बानी छ नि, त्यसले पनि मृगौला बिगारिरहेको छ। त्यसप्रति पनि हामी सचेत हुनुपर्ने भएको छ। र अर्को नसर्ने रोगहरू जस्तै उच्च रक्तचाप भएका वा मुटुसँग सम्बन्धित रोग भएका वा मधुमेह भएकाहरूले पनि नियमित रूपमा मेरो मृगौला ठिक छ कि छैन भनेर जचाउन सक्यौँ भने जुन अहिले देखिरहेको भयावह स्थिति छ त्यसलाई चाहिँ पक्कै पनि न्यूनीकरण गर्न सकिन्छ।
मन्त्रालयका अनुसार हरेक 10 जना मानिसमध्ये एकजनालाई मृगौला रोग लाग्ने गर्दछ। पछिल्लो समय विश्वभरि नै मृगौला रोगको प्रकोप बढिरहेको छ। तसर्थ यस रोगबाट जोगिन समयमै रोगको पहिचान तथा उपचार गराउनुका साथै रोगबाट बच्ने उपायहरू अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
विश्वभर मृगौला रोगको प्रकोप बढ्दै गएको छ। खानपान, जीवनशैली, मोटोपन, मद्यपान तथा धुम्रपान गर्ने लगायतका कारण मृगौला रोगको प्रकोप बढ्दै गएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मृगौला रोगीको सहज उपचारका लागि सरकारले के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब मृगौला रोगबाट जोगिनलाई त पानी बढी खानु पर्ला। हामी विश्वको कतिौँ नम्बरमा पर्ने प्रदूषित सहरमा छौँ, काठमाडौँ त पर्छ नि त होइन, हाइएस्ट पोल्युटेड सिटीमा। त्यही भएर यहाँ चाहिँ तपाईँको खानेकुराहरू विषादीयुक्त अब के के हुन्छ, अनि पानीको मात्रा बढाउनु पर्यो, ड्रिङ्क्सहरू गर्नु भएन, गरे पनि अब अलि मिलाएर गर्नु पर्यो होइन। त्यही त हो नि। अनि सरकारले पनि विशेष केही पहल गर्नु पर्यो क्या मृगौला रोग लाग्न नदिनलाई।
जाँड रक्सी सेवन गर्नु भएन, नराम्रो चिज खराब चिज खानु भएन र नियमित धेरै पानी पिउनुपर्छ र त्यसमा जोगिन्छ।
रेगुलर 6-6 महिनाको हामीले मृगौला केएफटी गर्नु पर्यो, किनकि मृगौला जोगाउनको लागि हामीले प्रशस्त मात्रामा पानी पिउनु पर्यो। मृगौलालाई खराब गर्ने त्यस्ता प्रकारका चाहिँ बेकार वस्तुहरू हामीले खानु भएन। भोजनमा आहार विहारमा हामीले सुधार गर्नुपर्छ।
पानी नखाएर विभिन्न किसिमको त्यो तपाईँको चाहिँ यो पेय पदार्थ खाएर होइन, अब त्यस्तो मृगौला खराब हुन्छ। अब हामीले जस्तै गरेर ठिक्क पियो भने चाहिँ मृगौला एकदम बलियो हुन्छ। ओभर खायो भने के हुन्छ भन्दाखेरि मृगौला दुइटै ड्यामेज हुन्छ भएर भन्न चाहन्छु।
स्वास्थ्य परीक्षण चाहिँ टाइम टु टाइम गरिराख्नु पर्यो, प्रशस्त पानीको मात्रा खाने, अनि आफूले चाहिँ स्वास्थ्यमा धेरै चेक पनि गर्नु परेन, युरिया र क्रिएटिनिनको लेभल हेर्ने, त्यो हेरेपछि आफ्नो किडनी स्वस्थ छ कि छैन भन्ने कुराहरू हामी थाहा पाइहाल्छौँ, त्यहाँबाट हामीले थाहा पाउन सक्छौँ।
मुख्य गरेर चाहिँ अब हरिया सागसब्जीहरू, यी खानेकुराहरू चाहिँ खाने, सरसफाइलाई बढी ध्यान दिने। अनि त्यस पछाडि अर्को कुरा चाहिँ यो रुबेला रोगबाट चाहिँ बच्नको लागि अब पेनकिलर औषधिहरूको चाहिँ प्रयोग चाहिँ बढी मात्रामा चाहिँ नगर्ने हैन, र मासुहरू पनि चाहिँ अब बढी मात्रामा चाहिँ मासुहरू चाहिँ नखाने। अब यो तरिकाले चाहिँ रुबेला रोगबाट चाहिँ बच्न सकिन्छ भन्ने चाहिँ लाग्छ। र रुबेला रोग अहिले चाहिँ अब व्यापक मात्रामा चाहिँ फैलिरहेको अवस्था पनि हो। त्यसैले सबै चाहिँ के हो त भनेदेखि योबाट चाहिँ सचेत रहनुपर्छ भन्ने चाहिँ लाग्छ मेरो।
ललितपुरको प्रसिद्ध हिरण्यवर्ण महाविहार क्वाबहालको आयोजनामा ललितपुरमा एल इतिलहन सम एक महादान पर्व आयोजना गरिएको छ। दीपंकर पर्वका नामले समेत प्रख्यात यो पर्व हिरण्यवर्ण महाविहारको स्वर्ण मन्दिर स्थापना गर्ने राजा भास्कर देवका सन्तति भलिभारुले त्रिरत्नको आशिषले धन प्राप्त गरेकाले बुद्धप्रति कृतज्ञ हुँदै श्रद्धा एवं दानको उद्देश्यले सम्यक महादान पर्व आयोजना गरेको कथन छ। महादान पर्वका लागि ललितपुरको मुख्य 18 विहारका साथै चापागाउँ, बुङमती, किर्तिपुर, काठमाडौँ, ललितपुर, भक्तपुरका महाविहारहरूबाट दीपंकर बुद्ध, आर्य तारा तथा अन्य देवी देवताहरूलाई पाटन दरबार क्षेत्रमा फेला गराइएको थियो। बिहिबार भक्तजनहरूलाई बिहान 4 बजेदेखि दिउँसो 1 बजेसम्म दीपंकर बुद्ध तथा देवी देवताहरूको पूजा आजा तथा दर्शन गराइएको थियो। भूमि शोधन पूजाका साथै दान प्रदान कार्यक्रम भएपछि दीपंकर बुद्ध तथा देवी देवता आफ्नो बिहारमा प्रस्थान गर्ने परम्परा छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि टिकटकलाई लक्षित गरी एक विधेयक अमेरिकाको तल्लो सदनबाट पारित, चीन र अमेरिकाको सम्बन्धमा थप तिक्तता आउन सक्ने संकेत। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष ग्रेग बार्कले नेपाल भ्रमणमा आउँदै भ्रमण क्रिकेट क्षेत्रका लागि महत्त्वपूर्ण भएको क्यानको ठहर। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी संसदले भारी दुई तिहाई बहुमतसहित एउटा नयाँ विधेयक पारित गरेको छ। उक्त कानून अनुसार चिनिया कम्पनी बाइडान्सले आफ्नो लोकप्रिय भिडियो एप टिकटकलाई अमेरिकामा बिक्री गर्नुपर्नेछ, अन्यथा टिकटकमाथि अमेरिकामा प्रतिबन्ध लाग्नेछ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा भएको मतदानका क्रममा उक्त विधेयकको पक्षमा 352 र विपक्षमा 65 जना सांसदले मतदान गरे। उक्त कानून अनुसार बाइडान्सले 6 महिनाभित्रमा अमेरिकामा टिकटकलाई बिक्री गर्नुपर्नेछ। यदि त्यसो नगरेमा टिकटकमाथि बन्देज लाग्नेछ। यद्यपि तल्लो सदनबाट पारित भए पनि यसले कानूनको रूप पाउनका लागि माथिल्लो सदन सिनेटबाट समेत पारित भएर राष्ट्रपतिले हस्ताक्षर गर्नुपर्नेछ। राष्ट्रपति जो बाइडेनले भने सिनेटबाट समेत पारित भएर उक्त विधेयक आफ्नो टेबलमा आएमा तत्कालै त्यसमा हस्ताक्षर गर्ने बताइसकेका छन्। अमेरिकी सरकार तथा सांसदहरूले लामो समयदेखि टिकटक एपमाथि चिनिया प्रभाव रहेको र यसले अमेरिकाको राष्ट्रिय सुरक्षामा चुनौती खडा गरेको बताउँदै आएका छन्। टिकटक चिनिया कम्पनी बाइडान्सको स्वामित्वमा छ र चीनको राष्ट्रिय सुरक्षा कानून अनुसार उसले सरकारसँग डेटा सेयर गर्नुपर्ने प्रावधान छ। उता टिकटकले पनि 15 करोड अमेरिकी प्रयोगकर्ताका डेटाहरू चीनसहित बाइडान्सका कर्मचारीहरूको पहुँचबाट बाहिर राख्नका लागि आवश्यक कदम उठाएको भन्दै अमेरिकी नियामक अधिकारीहरूलाई आश्वस्त पार्ने कोसिस गरेको थियो। टिकटक विरुद्धको उक्त कानून कार्यान्वयनमा आएमा चीन र अमेरिका बीच कूटनीतिक सम्बन्धमा थप तनाव आउन सक्ने आकलन गरिएको छ। अमेरिका स्थित टिकटकको स्वामित्व अमेरिकीलाई बिक्री गर्नका लागि चीन सरकारले बाइडान्सलाई अनुमति नदिने प्रश्न पारिसकेको छ। समाचारमा पालो भएको छ अर्थ समाचारको। साताको अन्तिम कारोबार दिन नेप्से सूचक झन्डै 28 अङ्कले घटेको छ। बिहिबार 27.84 अङ्कले घट्दै नेप्से सूचक 2080.87 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। केही दिन यता लगातार बढ्दै गएको नेप्से सूचकमा बुधबार 2 अङ्कले गिरावट आएको थियो। बिहिबार 13वटै उपसूचक ऋणात्मक हुँदै बजार नै राताम्य हुन पुगेको छ। सबैभन्दा बढी लाइफ इन्सुरेन्स समूहको उपसूचक 2.65% घटेको छ भने अरू बाँकी 12वटा उपसूचक 2% घटेका छन्। आज 196 कम्पनीको सेयर मूल्य घट्दा 44 कम्पनीको मूल्य बढेको छ भने 4वटा कम्पनीको मूल्य स्थिर रहेको छ। 27 अङ्क माथिले नेप्से सूचक घटेको यस दिन 3 अर्ब 94 करोड 35 लाख रुपियाँ बराबरको 1 करोड 14 लाख 83 हजार किता सेयर दोस्रो बजारमा कारोबार भएको छ।
स्यामसङ निकालले आफ्नो सबैभन्दा नयाँ सटिक फिटनेस ट्र्याकर ग्यालेक्सी फिट 3 सार्वजनिक गरेको छ। स्यामसङको अत्याधुनिक स्वास्थ्य निगरानी प्रविधि मार्फत उपभोक्ताले उत्कृष्ट अनुभव गर्न र स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्ने कम्पनीको विश्वास छ। फिट 3 स्यामसङको सबैभन्दा नयाँ लगाउन मिल्ने वेयरेबल डिभाइस हो। यसमा फराकिलो डिस्प्ले सहितको एल्युमिनियम बडी छ। प्रयोगकर्ताहरूलाई दैनिक व्यायामदेखि लिएर आरामले सुत्दा समेत नाडीबाट सिधै आफ्नो स्वास्थ्य र वेलनेस सम्बन्धी डेटा ट्र्याक गर्न मद्दत गर्ने कम्पनीको भनाइ छ। फिट 3लाई एल्युमिनियम बडी, एमोलेड स्क्रिन र 1.6 इन्चको डिस्प्लेको साथ डिजाइन गरिएको छ, जुन अघिल्लो मोडलको तुलनामा 45% फराकिलो हो। तौल हलुका रहेको यस डिभाइसमा 13 दिनसम्म चल्ने ब्याट्री रहेको कम्पनीको दावी छ। फागुन 28 गतेदेखि नेपालभरमा उपलब्ध भएको यो device grey, silver, pink, gold रङहरूमा उपलब्ध छ। यसको मूल्य कम्पनीले 7,999 रुपियाँ उपलब्ध हुनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका अध्यक्ष ग्रेग बार्कले नेपाल भ्रमणमा आउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार अध्यक्ष बार्कले आगामी मार्च 18 देखि 21 सम्म नेपालको औपचारिक भ्रमण गर्ने भएका हुन्। क्यानले यस भ्रमणको क्रममा आईसीसीसँगको सम्बन्धलाई बलियो बनाउन र नेपालमा खेलकुदको विकासका लागि थप अवसरहरूको खोजी गर्ने महत्वपूर्ण कदम भएको बताएको छ। आईसीसी अध्यक्ष बार्कले मार्च 18मा काठमाडौँ आइपुग्नेछन्। यसपछि उनले त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान र भुलपानी क्रिकेट रङ्गशालामा सुविधाहरूको औपचारिक भ्रमण गर्नेछ। साथै आफ्नो भ्रमणको क्रममा उनले प्रधानमन्त्री, अर्थमन्त्री र युवा तथा खेलकुद मन्त्री लगायतलाई प्रमुख व्यक्तित्वहरूसँग भेटवार्ता गर्ने बताएका छन्। आफ्नो नेपाल भ्रमणको बारेमा बोल्दै आईसीसी अध्यक्ष बार्कले नेपाल क्रिकेट संघले हासिल गरेको प्रगतिलाई प्रत्यक्ष रूपमा हेर्न नेपाल भ्रमण गर्न पाउँदा म खुसी भएको बताएका छन्। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले आईसीसी अध्यक्ष बार्कले नेपाल भ्रमणबारे बोल्दै यो भ्रमणले नेपालको क्रिकेट सम्भाव्यतालाई आईसीसीले मान्यता दिएको मात्र होइन, हाम्रो राष्ट्रमा क्रिकेटको विकासलाई अघि बढाउने अर्थपूर्ण छलफललाई बढावा दिने एउटा अनुपम अवसर पनि प्रदान गर्ने बताएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
देश र जनताका सवालहरू नयाँ सरकारको प्राथमिकतामा पर्नुपर्नेमा सांसदहरूको जोड। वर्तमान सरकार समानुपातिक समावेशीताको सिद्धान्त विपरीत भएको टिप्पणी।
गृहमन्त्री लामिछानेको नियुक्तिबारे सरकारसँग जवाफ माग्दै कांग्रेसद्वारा प्रतिनिधि सभामा विरोध प्रकट, निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त।
कुमारी बैंक कमजोर बन्दै बैंकको प्रतिसेयर आम्दानी घट्दो। सञ्चालक समिति र व्यवस्थापकको मनोमानीका कारण संकट चुलिएको तथ्य सार्वजनिक।
टिकटकलाई लक्षित गरी एक विधेयक अमेरिकाको तल्लो सदनबाट पारित। चीन र अमेरिकाको सम्बन्धमा थप तिक्तता आउन सक्ने संकेत।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष ग्रेग बार्कले नेपाल भ्रमणमा आउँदै भ्रमण क्रिकेट क्षेत्रका लागि महत्त्वपूर्ण भएको क्यानको ठहर।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।